तपाईको भविष्य यहीदेखि सुरु हुन्छ। नेपालगञ्ज र कोहलपुरका सबै इच्छा शक्ति भएका युवाहरूको लागि थिङ्क एजुकेसनल कन्सल्टेन्सी तपाईलाई जापानमा शिक्षा र रोजगारको नयाँ अवसर प्रदान गर्न तयार छ। पढाइ र कामका लागि जापानमा जानुहोस्। हाम्रो दक्ष र अनुभवी परामर्शदाता टोलीले तपाईलाई हरेक प्रक्रिया सजिलो र सरल बनाउन मद्दत पुर्याउनेछ। युवाहरूले आफ्नो सुन्दर भविष्य चाहिरहेका छन्, खोजिरहेका छन्, भौतारिरहेका छन् अनि आत्तिरहेका छन्, जीवनमा के गरौँ, कहाँ जाउँ। अहिले धेरै युवाहरूको वैदेशिक यात्राको गन्तव्य रोजाइमा परेको छ। त्यसमा पनि जापान विशेष गरी युवाहरू जान चाहन्छन्। तपाईँले थिङ्क कन्सल्टेन्सीलाई नै रोज्नुको कारण के त?
पढाइ राम्रो भएर अनि एक्सपिरियन्स सेन्सै भएर त्यसैले।
पक्कै पनि जीवनमा अनेक सपनाहरू हुन्छन्, अनेक रोजाइहरू हुन्छन्। युवाहरूले आफ्नो देश बनाउन पनि चाहन्छन्, त्यसको लागि केही अध्ययन गर्न पनि चाहन्छन्। युवाहरूमा धेरै जिज्ञासा पनि हुन्छ। म एकजना बहिनीसँग कुराकानी गर्छु, यहाँको परिचय?
कोनिचिवा सेन्सेई।
ल।
मेरो नाम चाहिँ रमा अधिकारी हो। मेरो घर चाहिँ बर्दिया। म चाहिँ अहिले यहाँ कोहलपुरमा बसेर थिङ्क एजुकेसनल कन्सल्टेन्सीमा जापानिज भाषा पढिरहेको छु र हालसालै मेरो सिओई पनि आयो अक्टोबर इन्टेकको।
यहाँलाई बधाई छ। यहाँले कस्तो खालको सपना देख्नुभएको छ जीवनमा?
मैले चाहिँ जापानको नेपालमा कति लोकसेवाहरूमा ट्राई गरेँ, अलि भएन, गाह्रो भयो। त्यही भएर चाहिँ साथीहरू आफन्तहरू विदेश गएको देखेर मलाई पनि रहर लागेर मैले चाहिँ धेरै कन्सल्टेन्सीहरू बुझेँ। मलाई चाहिँ थिङ्क एजुकेसन कन्सल्टेन्सी राम्रो लाग्यो। म पढ्न आएँ। म चाहिँ वैशाखमा पढ्न आएको। वैशाख अब 5 महिनामै मेरो सिओई आयो। पढाइ पनि एकदमै राम्रो हुन्छ। म चाहिँ एकदम सन्तुष्ट छु।
जापान पुगेपछि यहाँले राम्रो एउटा आम्दानीको बाटोमा लाग्नुभयो भने सबैभन्दा पहिला के गर्ने विचार गर्नुभएको छ?
सर्वप्रथम त म पहिला भाषामै फोकस गर्छु, पढाइमै। अनि पढिसकेपछि चाहिँ आफ्नो हस्बेन्डलाई लाने, अनि त्यसपछि उतै राम्रो कम्पनीमा काम गरेर पैसाहरू जम्मा गरेर नेपाल आएर केही बिजनेस गर्ने प्लान छ।
यहाँको सपना पुरा होस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हे जापान आइयो, 12 लाख ऋण बोकियो, तिमी नेपालमा भए टोकियो, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।